अब त्यस पछाडि गएर यो बृहद नारद पुराणको पवित्र पावन पुरुषोत्तम महात्म्यको प्रसङ्गमा सातौं अध्यायको जुन प्रसङ्गहरू वर्णन गर्दै जाँदा भन्नुहुन्छ, यो कस्तो खालको प्रसङ्ग हो त भन्दा सारा दुःखलाई नाश गर्नेवाला, मनोमा जुन परेका कामनाहरू छन् त्यो भावनाले मात्रै पनि जुन प्रभु परमात्माको सधैँभरि उपवास व्रत गर्नु, दीपदान गर्नु, भगवानको भक्तिपूर्वक जसले यो कथालाई श्रवण मात्रै गर्दछन् भने पनि ती सम्पूर्ण कामनाहरू पूर्ण गर्ने। किनभने 12वटा महिनाहरूमा अरू अरू बेला विभिन्न कार्यहरूद्वारा चाहिँ आफ्नो गति मुक्तिहरू प्राप्त गर्न सकिन्छ, तर त्योभन्दा बढी चाहिँ यो 3 वर्षमा पर्ने एक महिनाको जुन समय हुन्छ यो अधिक मास, यस्ता बेलामा चाहिँ गरेको कार्यहरूको पूर्ण रूपले यो फल हो त्यो प्राप्त गर्न सकिन्छ भनेर यो वर्णन गर्दै गर्दै जाँदाखेरि आज यो सातौं अध्यायको जुन प्रसङ्ग हो त्यो वर्णन गर्दै गर्दै जानुहुन्छ। अनि भन्नुहुन्छ सुतजी महाराज, र हे महाराज, तपाईँले जुन प्रश्नहरू गर्नुभएको थियो अब त्यही प्रश्न नारद मुनिले भगवान नारायणसँग गर्नुभएको थियो। त्यतिखेर भगवान नारायणले त्यति नारदजीलाई उत्तर दिनुभएको थियो। कस्तो भन्दाखेरि नारदजीले सोधिएको प्रश्न अधिक मासको अपार कथाहरू दुःखहरू छन्, ती दुःखहरू कसरी निवारण भयो। भगवान विष्णुले चुप्पो लागेर ती अधिक मासलाई लिएर बद्रीविशाल भगवान आज नारायण भगवानका नजिकमा जानुभयो अथवा गोलोक बिहारी प्रभु परमात्माका नजिकमा। अब त्यो बेलामा पुरुषोत्तम मासले अनेक प्रकारका विलापहरू गर्नुभयो, त्यो भन्ने सारा हजुरले मलाई बताउनु भयो। अनि त्यस पछाडि गोलोकनाथ भगवानले गोपीका साथमा रमण गर्नेवाला यस्ता भगवानकाहरूका बीचमा ती पुरुषोत्तम महिनाहरूको भएको बातचित आदिहरू सारा हजुरले मलाई वर्णन गरेर सुनाउनु भयो। अनि अब त्यतिखेर भगवानले त्यो अधिक मासलाई कस्तो प्रकारको आश्वासन दिनुभयो र कसरी भगवानले आफ्नो नाम चाहिँ त्यसलाई दिनुभयो त्यो मलाई बताइदिनुहोस् भनेर यसरी अब त्यहाँ सोध्न लाग्नुभयो। अनि त्यतिखेर भन्नुहुन्छ महाराज, अब पुरुषोत्तमले भगवानसँग विभिन्न प्रकारले स्तुति वन्दनाहरू गर्दै गर्दै के भनेका थिए भने, प्रभु समीचीनं कृतं विष्णु यत्रायां गतवान् भवान् मलमासं करे धृत्वा लोके कीर्तिवाप्स्यसि। जसले जमला हात गरेर कर सम्पुटित गरेर भगवानका नजिकमा गएर हे प्रभु हजुर भनेका त सम्पूर्ण कामनाहरूलाई पूर्ण गराउने हुनुहुन्छ, अब मेरो रक्षा गर्नुहोस् भनेर दुवै हात फैलाएर भगवानका नजिकमा गएर भन्न लाग्नुभयो, हरि हजुर भनेको सम्पूर्ण दरिद्रतालाई नाश गर्ने, सम्पूर्ण कामनाहरूलाई पूर्ण गर्ने र जसले थोरै समय पनि हजुरको सेवा आराधनाहरू गर्दछन् भने त्यस्ताको सम्पूर्ण कामनाहरू पूर्ण गर्नुहुन्छ भनेर मैले सुनेको छु। हे भगवान, अब मेरो हजुरले रक्षा गर्नु पर्यो भनेर त्यहाँ गएर बडो विनम्र स्वरले बिन्ती गर्दा भए। अनि भगवान श्रीकृष्णले त्यतिखेर ती पुरुषोत्तम महिनाको यस्तो दुःख आदिहरूलाई सुनेर अब त्यो दुःखहरूलाई स्वीकार गरेर भन्नुहुन्छ, हेर ठिकै छ, जबकि सर्वे मास समानाश्च, जबकि अरू महिनाको समान जुन पुण्य तिम्रा समयमा पनि जसले गर्दछन् त्यो फल प्राप्त गर्न सक्ने म तिमीलाई शक्ति प्रदान गर्दछु। मोक्षदम सर्वलोकानाम, अब जबकि अरू बेलामा 12वटा महिनाहरूमा आफूले गरेका कर्महरूद्वारा कसैले मोक्षहरू प्राप्ति गर्दछन्, कसैले भक्तिहरू प्राप्त गर्दछन् भने त्यस्तै यो तिमीलाई त अहिलेसम्म कसैले पनि स्वामी नभएको महिना भनेर यसरी अपहेलित गरेका रहेछन्, अनेक प्रकारका दुःखरूपी सागरमा तिमी डुबिरहेका रहेछौ, अब तिम्रो कल्याणहरू केही गर्दा नहुने रहेछ भने ठिकै छ, अब तिमी मेरो शरणमा आएका छौ। मेरो शरणमा आइसकेको व्यक्तिलाई कुनै पनि प्रकारले दुःख र कष्ट हुनु हुँदैन। अब तिमीलाई म वरदान दिन्छु, यो महिनामा तिम्रो समयमा जसले गङ्गा आदिहरू स्नानहरू गर्दछन्, जसले पवित्र पावन नदीहरूमा तीर्थहरूमा गएर स्नान गर्दछन्, तिनीहरूको सम्पूर्ण यो पापहरू नष्ट भएर जानेछ। यसै गरेर चैत्र आदि गरेका जो महिनाहरू छन् त्यस्ता बेलामा स्नानहरू गरेर सत्कर्महरू गर्नाले जसले भौतिक कामनाहरूलाई पूर्ण गर्दछन् भने यो जसले यो तिम्रो समयमा तिमीलाई म आफ्नो नाम प्रदान गर्नेछु, पुरुषोत्तम भन्ने नाम दिनेछु। यस्ता बेलामा चाहिँ जसले यो निष्काम भावनाले युक्त भएका जुन कर्महरू यो बेलामा गरिन्छन् भने त्यस्ताले चाहिँ मोक्ष गति सजिलै प्राप्त गर्न सक्नेछन्।
अनि त्यसका साथसाथै मोक्ष गति मात्रै प्राप्त नभएर त्यो बेलामा जस्तो जस्तो भावनाहरूद्वारा आफूले गरेका कर्महरू छन् त्यो सारा पूर्ण हुनेछ। कोही दरिद्र कुलमा रहेका छन् भने दरिद्रतालाई समाप्त गर्नेछन्। कोही सन्तानविहीन भएर बसेका छन् भने त्यस्ताले सन्तान प्राप्तिहरू गर्नेछन्। र जसले कुनै पनि भगवानका भक्तिहरूद्वारा जो वञ्चित भएर रहेका छन् भने त्यस्ताले भगवानको भक्ति हो त्यसलाई प्राप्तहरू गर्नेछन्। त्यस कारणले गर्दा जसले यो बेलामा यो अधिक मास, जसले आजदेखि जसले मलमास भनेर मल विकार भनेर जसले भन्दछ भने त्यस्ता प्रकारका व्यक्तिहरू भनेको पनि नरकमा जानेछन्। र मल भनेको विकार हो। अब त्यस्तो प्रकारको 12वटा महिनाहरूको विकार भनेर जसले यसरी अपहेलित गरे तिमीलाई भने आज उपरान्त जसले यस्तो शब्दहरू मात्रै प्रयोग गर्दछन् भने तिनीहरूले गरेका सारा सत्कर्महरू पनि नष्ट भएर जानेछन्। र तिम्रो जब यो समय हुन्छ मेरो आफ्नै नामले युक्त भएर तिमीलाई आजदेखि पुरुषोत्तम मास भनेर भनिनेछ। अरू बेला गरेका कर्महरूको भन्दा पनि यो बेलामा निष्काम भावले गरेका कर्महरूको फल चाहिँ प्राप्त हुनेछ। र यस्ता बेलामा जसले जप गर्दछन्, जसले कुनै पनि स्तोत्रहरूको पाठहरू गर्दछन्, जसले मन्त्र जपहरू गर्दछन्, जसले यज्ञ यज्ञादि कर्म गर्दछन्, जसले भगवानका पवित्र पावन कथाहरू भए यस्ता यज्ञ अनुष्ठान आदि कर्महरू गर्दछन्, त्यस्ताले गरेको जुन कर्महरू सजिलैसँग पूर्ण फलहरू तिनीहरूले प्राप्त गर्न सक्नेछन्। यसमा कुनै पनि प्रकारको सन्देह छैन भनेर यस्ता प्रकारले त्यहाँबाट भगवानले त्यो महिनालाई त्यहाँबाट अनेक प्रकारका वरदानहरू दिनुभयो। अनि भन्नुहुन्छ अरू बेलामा 12वटा महिनामा जसले जाडोको याममा जलमा डुबेर जसले तपस्याहरू गर्दछन्, शीत ताप हराश्चैव ययन्ते गरुडध्वज, जसले शीतहरूमा बसेर चिसो याममा पानीमा डुबेर जुन तपस्या गर्दाखेरि जुन पुण्यहरू प्राप्त गर्न सक्दैनन्, गर्मीको याममा गएर जसले पञ्चाग्नि तापेर बस्दाखेरि पनि जुन पुण्य हो त्यसलाई प्राप्त गर्न सक्दैनन्, त्यस्तो प्रकारको पुण्य चाहिँ सजिलैसँगले यो समयमा पुरुषोत्तम मासको भएका बेलामा जसले व्रत उपासनाहरू गर्दछन् र यो बेलामा कुनै पनि राम्रा राम्रा कथा प्रवचनहरूलाई श्रवण गर्दछन्, तर कुनै पनि कामनाको इच्छा नराखिकन। हुन त यस्ता बेलामा यो भागवत कथाहरू जसले सुन्दछन्, तर त्यो भागवतमा पनि कामनाको इच्छा नराखिकन निष्काम भावनाले पुरुषोत्तम भगवानको आराधना, गोलोक बिहारी भगवानका गुणानुवादहरू, भागवतहरू भए, यस्तै गरेर अन्य अन्य ग्रन्थहरू कथाहरू जसले श्रवण गर्दछन् र यो अधिक मास भएका बेलामा जसले धेरै मन्त्र जति सक्दो मन्त्रहरू धेरै जपहरू गर्दछन् अनि एक छाक भरिसके निराहार बसेर त्यो सम्भव नहुँदाखेरि तेस्रो प्रहरमा एक छाक भोजन गरेर जसले यो पवित्र पावन व्रतहरू गर्दछन् र जसले विधिवत तरिकाले भगवान श्री पुरुषोत्तमको आराधना गर्दछन्, विधिवत सेवते यस्तु पुरुषोत्तम आदरात, जसले भगवान श्री पुरुषोत्तमलाई बडो आदर भावपूर्वक सम्मानपूर्वक पूजनहरू गर्दछन् र आराध्य देव प्रभु परमात्मालाई यसरी जुन व्रतहरू गर्नाले तिनीहरूको सम्पूर्ण कामनाहरू चाहिँ अरू 12वटा महिनामा गर्दाखेरि जुन कामनाहरू, जुन व्रतहरू, जुन इच्छाहरू जीवात्माहरूको पूर्ण हुन सक्दैन, त्यो चाहिँ यो महिना दिनभित्रमा सारा कर्महरू पूर्ण हुनेछ। र यो महिनाहरूमा सर्वश्रेष्ठ बडो उत्तम महिना भनेर यसरी वरदान दिनुभयो। त्यसले गर्दा यो 3 वर्षमा एकपल्ट यो अधिक मासको आगमन हुन्छ र अरू बेला 12वटा महिनाहरूमा गरेका कार्यहरूको जुन फल हामीले प्राप्त गर्दछौँ त्यसको भन्दा बढी चाहिँ यो महिनामा हामीले गरेको जुन कर्मको फल हो त्यो प्राप्त होस् भनेर भगवानबाट वरदान प्राप्त भएको छ। त्यसै कारणले गर्दा भन्नुहुन्छ र त्यस कारणले गर्दा हे महाराज, यो व्रतहरूमा अति श्रेष्ठ जुन व्रत जसले पुरुषोत्तम महिनाको जुन व्रतहरू गर्दछन् अनि जसले आफूले गरेका जुन कर्महरू राम्रा नराम्रा जुन कर्महरू गरिएका छन्, जानेर वा अन्जानमा गरेका कर्महरू छन्, जुन भगवानको आराध्य देव भगवानका जसले भक्तिभावसँगले यो कथा आदिहरूलाई श्रवण गरेका छन्, जसले अधिक मन्त्र जपहरू गरेर जुन भगवानमा यो सम्पूर्ण कर्महरूलाई समर्पण गरेका छन् भने यस्ता स्वामी भएका पुरुषोत्तम भनिने यो महिना हो। भगवान स्वयं पुरुषोत्तम जसको चाहिँ स्वामी भएर बसिदिनु भएको छ, यस्ता परमदयालु भगवानले सारा जीवात्माहरूको दुःखलाई हरण गर्नुहुनेछ।
भनेर यस्तो यो पवित्र पावन पुरुषोत्तम मासको जुन प्रसङ्ग हो यहाँ वर्णन गर्दै गर्दै अब यहाँ जानुभयो। अनि तर यस महिनाहरूकोमा भक्तहरूको कामना इच्छाहरूलाई पूर्ण गर्नका लागि कुनै पनि विलम्ब हुने छैन। र भगवान भन्नुहुन्छ जो मेरो महिनामा जुन पुरुषोत्तम नाम भएको जो महिनामा जसले एकदम भक्तिभावसँगले यो पुरुषोत्तम महिनामा धेरै जपहरू गर्दछन्, जसले अधिक दानहरू कर्म गर्दछन्, जसले अधिक कथा आदिहरूलाई श्रवण गर्दछन्, जसले उपवास व्रत आदि कर्म गर्दछन् र भने त्यस्ता बेलामा चाहिँ अरू बेला गरेको भन्दा बढी पुण्य हो त्यो बेला प्राप्त गर्दछन्, सजिलैसँगले प्राप्त गर्दछन्। र जस्तो जस्तो कामना भावनाहरूद्वारा आफ्ना मनहरूमा कल्पना गरेर जुन प्रभु परमात्माको ध्यान भक्तिहरू गरेको छ त्यही अनुसारको जुन कामना हो त्यसलाई पनि पूर्ण गर्दै जानेछन् भनेर भगवानले त्यो महिनालाई नै वरदान दिनुभयो। बडो पूजित भयो, किनभने अरू महिनाहरू पनि उसका नजिकमा बडो फिका परे। अरू बेला गरेको पुण्यभन्दा त्यो महिनामा पुरुषोत्तम महिनामा गरेका कर्महरूको चाहिँ 32 गुणा बढी फल प्राप्त हुनेछ भनेर यस्ता प्रकारले वरदान दिनुभयो। अनि त्यसैले गर्दाखेरि यहाँ भन्नुहुन्छ, हे महाराज, हे नारद मुनि, नारायण भगवानले आज्ञा गर्नुभयो कि हे नारद मुनि, जो भाग्यमानी स्त्री जातिहरू अथवा पुरुषहरू छन् त्यस्ताले यो भगवान पुरुषोत्तमको जुन समय आउँछ त्यो महिनामा जसले स्नान गर्दछन् र भगवान पुरुषोत्तमको पूजाआजा गर्दछन्, त्यस्ता बेलामा जसले शुभ कर्महरू गरिरहन्छन् त्यस्ताले सौभाग्यहरू प्राप्त गरिरहन्छन्, सन्तानहरूको परम सुख आदिहरूलाई प्राप्त गर्दछन्, ऐश्वर्यहरू प्राप्त धन सम्पत्तिहरूलाई पनि धेरै समयसम्म सुख भोग गरेर रहन पाउनेछन्। र यस्तो प्रकारको जो पुरुषोत्तम भगवानका बेलामा गरेको कर्महरूको महिमा मैले हजुरलाई विस्तार गरेर सुनाएँ भनेर यो सारा प्रसङ्गहरू त्यहाँ वर्णन गर्दै गर्दै श्रवण गराउन लाग्नुभयो। अनि अब ती 12वटा महिनाहरूमा सबैभन्दा उत्कृष्ट महिना भनेको अधिक मास। त्यो बेला भनेको बडा राम्रो महिना। अरू बेला बरु कति राम्रा नराम्रा समयहरू आउलान्, त्यो बेलामा मनुष्यहरूले गरेका राम्रा नराम्रा कर्महरूको फल क्रमगत रूपले भोग गर्दै गइएला। तर यो बेलामा भनेको चाहिँ आफूले निष्काम भावनाद्वारा जुन भगवानको आराधना गरिन्छ भने त्यो सम्पूर्ण कामनाहरूलाई पूर्ण गर्दै गर्दै उनै गोलोक बिहारी प्रभु परमात्माको सानिध्यता हो त्यसलाई प्राप्त गर्न सकिन्छ। र त्यसका साथसाथै हे महाराज, धनपुत्र सुखम भुक्त्वाम पश्चात गोलोकवास, जसले यो लोकमा पनि अनेक प्रकारले धन सम्पत्तिहरूले परिपूर्ण भएर रहन पाउनेछ र भगवानका भक्तिहरूमा पनि एकदमै ध्यान चित्तहरू बढ्नेछ र यो लोकमा रहँदाखेरि पनि अनेक प्रकारका सुख भोग आदिहरूलाई भोग गरेर रहनेछ र अन्त्यमा पनि गोलोक धाम हो त्यो प्राप्त गर्नेछ, यसमा कुनै पनि शङ्का छैन। त्यस कारणले गर्दा गच्छम वैकुण्ठमतुलम गृहीत्वाम पुरुषोत्तम, यो भगवानको पवित्र पावन गोलोक धाम प्राप्त गर्नका निमित्त, आफूले यो पापबाट रहित हुनका निमित्त, यो दुःख र दारिद्र्यताहरूबाट चाहिँ आफूले मुक्ति हुनका निमित्त पनि यो पुरुषोत्तम भगवानको विशेष गरिकन यो महिनाहरूमा जसले पूजा गर्दछन् भने त्यो पूर्ण फल हो त्यसलाई प्राप्त गर्दछन् भनेर यो गोलोक बिहारी प्रभु परमात्माको यो पावन प्रसङ्ग अरू सबै महिनाहरूभन्दा यो उत्तम महिना हो भनेर यो प्रसङ्गहरू अधिक मासको जुन प्रसङ्गहरू वर्णन गरेर सुनाउनु भयो। र यसरी भगवानले त्यो अधिक मासलाई त्यस्तो प्रकारको वचन दिनुभयो भनेर यहाँ नारायण भगवानले नारद मुनिलाई भन्न थाल्नुभयो, हे महाराज, हे नारदजी, यसरी भगवानका मुखारविन्दबाट श्रीकृष्ण प्रभु परमात्माले त्यो जुन अधिक मास हो त्यसलाई चाहिँ लिएर त्यहाँ भगवान विष्णुले लिएर जानुभएको थियो। त्यो गोलोक बिहारी भगवानका श्री चरणारविन्दमा उसले यस्ता प्रकारले बिन्ती गर्दो भयो। अनि अब त्यस पछाडि भगवान गोलोक बिहारी बडो प्रसन्न भएर उसलाई चाहिँ त्यहाँबाट नाना प्रकारले वरदान दिनुभयो र आज उपरान्त तिम्रो स्वामी नाम नभएका महिना रहेछौ, तिम्रो स्वामी पनि म भएँ। अब तिम्रो यो समयमा जसले व्रत अनुष्ठान कर्महरू राम्रा नराम्रा जे जस्ता कर्महरू गर्दछन् त्यो कर्मको चाहिँ शीघ्रभन्दा शीघ्र फल प्राप्ति हुनेछ र राम्रा कर्महरू गरेको छ भने त्यही कर्मको फल भोग गरेर छिटोभन्दा छिटो गोलोक बिहारी प्रभु परमात्माको सानिध्यता हो त्यसलाई प्राप्त गर्नेछन् भने जसले नराम्रा कुकर्म आदिहरू गरेर आफ्नो जीवनलाई व्यर्थै गुमाएका छन् भने वर्ष दिनसम्म गरेका कर्महरूको फल चाहिँ यो एक महिनामा पनि सम्पूर्ण नष्ट भएर जानेछ।
त्यस कारणले गर्दा हे महाराज, अब मैले हजुरलाई यहाँसम्मको जुन प्रसङ्गहरू वर्णन गरेँ भनेर नारायण बद्री विशाल भगवान श्री नारायणले नारदजीलाई यो सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै सुनाउनु भयो। त्यही प्रसङ्ग चाहिँ सुतजी महाराजले भारतको यो नैमिषारण्य नामरेको यो पावन क्षेत्रहरूमा 1000 वर्षसम्म यज्ञ गरिरहँदा पनि त्यसको पुण्य कहिल्यै पनि यज्ञ पूर्ण नहुने यस्तो यज्ञ गर्दै बसिरहेका ठाउँमा सुतजी महाराज पनि बद्री विशालमा स्नानहरू कर्म गरेर तीर्थयात्रा गर्न जानु पर्यो भनेर यसरी घुम्दै घुम्दै त्यो ठाउँमा आइपुग्नु भएको थियो। अनि आउँदाखेरि ती सम्पूर्ण ब्राह्मणजनहरू, ऋषिमुनिहरू, सनक, सनन्दन, सनातन, सनत कुमार आदि गरेका सारा ऋषिमुनिहरूले उच्च आसनमा राखेर सुतजीलाई चाहिँ विविध प्रकारले पूजा आराधना गर्दै गर्दै अब सोध्नुभयो, प्रभु हजुर भनेको त सम्पूर्ण चराचर जगतका मालिक हुनुहुन्छ, हजारौँ सूर्यको समान तेजले युक्त हुनुभएको छ। अनि अब सम्पूर्ण जीवात्माहरूको दुःखलाई हरण गर्नका लागि सत्मार्गको दर्शन गराउनका निमित्त हजुरको आगमन भएको छ। अब बाँकी हाम्रा यो संसार रूपी यो समुद्रमा डुबेका जति पनि जीवहरू छन् यिनीहरूले कसरी मुक्त हुन सक्दछन् त्यसको बारेमा हामीलाई यो वर्णन गरेर सुनाइदिनुहोस् भनेर त्यो ठाउँमा उहाँहरूले प्रश्न गर्नुभएको थियो। अनि आज त्यही प्रश्नको उत्तर दिँदै जाँदाखेरि अब यहाँ भगवान श्री पुरुषोत्तम प्रभु परमात्माको स्वरूप र उनै पुरुषोत्तम भगवानले आज यो 12औं महिनाहरूको विकारका रूपमा रहेको अधिक मास जुन 365वटा सौर मासका दिनहरू र चन्द्रमासका 354वटा दिनहरूको अन्तरमा जम्मा 11 दिन हुन्छ। अनि यसरी गर्दै गर्दै 3 वर्षमा गएर जम्मा 33वटा दिनहरू उभिएर जान्छ र त्यसैलाई चाहिँ अधिक मास भनेर जुन भनिन्छ। अनि त्यस्तो अधिक मासको जुन समयमा अब ती 12वटा महिनाहरूले त्यसलाई चाहिँ 13औं महिनाका रूपमा उत्पत्ति भएको स्वीकार गरेनन्। नगरिसकेपछि बडा दुखी भएर अब कसका शरणमा जाने भन्दा भगवान नारायणको शरणमा जानुभयो। नारायणले भगवान विष्णुलाई देखाउनुभयो, भगवान विष्णुले त्यहाँबाट गोलोक धाममा लिएर जानुभयो र रासबिहारी भगवान गोलोकाधिपति श्रीकृष्ण प्रभु परमात्माको सान्निध्यमा पुगिसकेपछि बल्ल भगवानले आफ्नो नाम र संज्ञा दिनुभयो र साथसाथै वरदान दिनुभयो। यस्ता बेलामा गरेको जुन कर्महरू रहन्छ यो महिनामा र त्यो बेलामा मनुष्यहरूले छिटोभन्दा छिटो फल प्राप्त गर्नेछन्। जस्तो जस्तो भावनाहरूद्वारा यो व्रत अनुष्ठानहरू गरिन्छ त्यही अनुसारको कामना पूर्ण हुनेछ र यो बेलामा चाहिँ राम्रा सुकर्महरू गर्नका निमित्त उत्तम समय रहनेछ भनेर यस्ता प्रकारले वरदान दिनुभयो भन्ने सम्मको यो पावन प्रसङ्गहरू विस्तार गर्दै गर्दै अब यहाँ सुतजी महाराजले पनि शौनक आदि नाम भएका 88,000 ऋषिमुनिहरूलाई यो प्रसङ्ग वर्णन गर्नुभयो। अब के सुन्ने इच्छा छ त महाराज भनेर यसरी सोद्धाखेरि फेरि सुतजी के भन्नुहुन्छ भने नारद भगवान र यसरी बद्री विशालमा भगवान श्री विष्णुको यो सारा प्रसङ्गहरूलाई श्रवण गरेर त्योभन्दा पछाडि अगाडि के कस्ता कुराहरू भए अनि त्यसको पनि प्रसङ्ग मलाई सुनाइदिनुहोस्। रमानाथ भगवान श्रीहरिले कसरी तिनलाई शरणमा लिनुभयो र त्यस पछाडि त्यहाँ कस्ता कस्ता कार्यहरू भए र तिनको अनादर गर्दाखेरि दुष्कर्म जुन मनुष्यहरूले नराम्रा जुन फलहरूलाई भोग गर्दछन् भनेर जुन आज्ञा भएको छ र त्यो पूजा गर्नेवाला भक्तिभावसँगले यज्ञ अनुष्ठान मन्त्र जपहरू गर्नेवालाले त सम्पूर्ण अविष्ट फल हो त्यसलाई प्राप्त गर्दछन्। जसले त्यो पुरुषोत्तम महिनामा को जसले अनादर गर्दछन्, अपमान गर्दछन् भने त्यस्ता व्यक्तिहरूले बडो ठुलो दुर्गतिलाई प्राप्त गर्दछन्, दुःखरूपी सागरमा डुब्दछन् भनेर जुन हजुरले भन्नुभएको छ। अब त्योभन्दा अगाडि के कस्ता कर्महरू हुन्छन्, यो अनादर गर्नाले कस्तो प्रकारको जुन फल हो त्यो प्राप्त हुन्छ, त्यो पनि मलाई सुन्न इच्छा भयो भनेपछि अनि भन्नुहुन्छ महाराज हजुरले बडा राम्रो कुरा सोध्नुभयो। अब अगाडिका प्रसङ्गमा म हजुरलाई मेधावी नाम रेका ऋषिकी छोरीको जुन उपाख्यान जसले यो पवित्र पावन व्रतहरूको अनादर गर्दा, पुरुषोत्तम मासको व्रतको अनादर गर्दाखेरि अब तिनले बडो दुःख आदिहरूलाई भोग गरेकी थिइन् र अन्त्यमा गएर भगवान शिवजीको आराधना गरिसकेपछि तिनै मेधावी ऋषिकी छोरीले 5वटा पतिसम्म शिवजीका मुखारविन्दबाट वरदान प्राप्त गरिन्। फेरि तिनले विलाप गरिन्, एउटा छोरी मान्छेको पाँच पाँचवटा पति हुनु भनेको त लोकनिन्दनीय हुने भयो, बरु एउटा श्रीमानले 5वटा पत्नीहरू ल्याएको छ तर एउटी छोरी मान्छेका पाँचवटा पति त यो बडा राम्रो भएन प्रभु, हजुरले यस्तो मलाई वरदान किन दिनुभयो भनेर यसरी बडो बिन्ती गर्दाखेरि, हेर तिमीले पुरुषोत्तम भगवानको अपमान गरेको अनि त्यो अपमान गरेको कारणले गर्दा तिमीलाई यस्तो मैले वरदान दिएको हुँ, तर यो पनि यो जन्ममा तिमीले पाउने छैनौ, अर्को जन्ममा गएर मात्रै अनि तिमीले पाँचवटा पतिहरू प्राप्त गर्नेछौ भनेर जुन वरदान दिनुभएको छ भने यो पुरुषोत्तम महिनामा को अनादर गर्दाखेरि कस्तो फल तिनले प्राप्त गरेकी थिइन्, यो प्रसङ्गहरू म हजुरलाई वर्णन गरेर सुनाउनेछु भनेर यो सातौँ अध्यायसम्मको यो पावन प्रसङ्ग बृहद नारद पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्यको नारायण र नारद भगवानको संवादको जुन प्रसङ्गहरू ल्याएर यहाँ पनि आज यथामति विस्तार गरेर सुनाइयो र विस्तार गरिएका भगवानले सदा सर्वदा कल्याण गर्नुहोस्। बोलो भक्तवत्सल भगवानको, पुरुषोत्तम भगवानको।